आदरणीय दर्शक वृन्दहरू, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन खोटाङ। यस अनलाइन खोटाङमा यहाँहरूलाई स्वागत अनि साङ्गीतिक अभिवादन टक्राउँदै म प्रस्तोता यहाँहरूको माझमा केही फरक विषयवस्तु र केही प्रसङ्गहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। तपाईहरूलाई थाहै छ, यस हाम्रो अनलाइन खोटाङले व्यक्तिगत जिन्दगीका विभिन्न समस्या, तनाव र दूरदराजलाई खोत्त लिएर बाहिर समाजमा, सामाजिक सञ्जालमा निकाल्ने प्रयासका साथमा हप्ताभरिमा भएका घटनाहरूलाई प्रस्तुत गर्दै समाजमा रहेका विकृति विसङ्गतिहरूको पर्दाफास गर्ने कार्य गर्दछ। त्यसै गरी आजको यस कार्यमा, यस प्रसङ्गमा आज हाम्रो साथमा कन्ट्याक्टमा हुनुहुन्छ प्रदीप पाठक सर। उहाँको विषयमा
हो, म त्यही प्रदीप पाठकको कुरा गर्दैछु जसलाई तपाईहरूले ठुला तथा साना पर्दाहरूमा विगत लामो वर्षदेखि माया गरेर सदैव हेरिराख्नु भएको छ। उहाँ प्रदीप पाठक सर भन्नु बित्तिकै नक्कली प्रचण्ड भनेर पनि निकै नै लोकप्रिय हुनुहुन्छ। अनि नक्कली प्रचण्ड भन्नु बित्तिकै उहाँको जन्मथलो, उहाँको वासस्थान काभ्रेलाई हामी सम्झन्छौँ। उहाँको आजको यस समयमा, आजको यस न्युजमा उहाँलाई अत्याधिक तनाव र चिन्ताले च्यापेको भन्ने कुरा यदाकदा सुनेको हुनाले उहाँलाई आज हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुरा गर्ने प्रयास गरेका छौँ। उहाँलाई तपाईहरूको माझमा ल्याउने निरन्तर प्रयास भइरहेको छ।
हेलो, हजुर नमस्कार प्रदीप सर,
नमस्ते हजुर।
चिन्नुभयो मलाई?
भन्नुहोस् त।
म अनलाइन खोटाङको प्रस्तोता बालकुमार राई।
ए हजुर, भन्नुहोस्।
प्रदीप सर, तपाईँको विषयमा आजकल निकै नै हाम्रो सामाजिक सञ्जालतिर प्रचार प्रसार भइरहेको छ। तपाईँलाई निकै तनावमा अहिले हुनुहुन्छ अरे नि, तपाईँ धेरै तनावमा हुनुहुन्छ अरे, के यो कुरा सत्य हो?
अब अलिअलि तनाव त भइहाल्छ नि। यस्तै व्यक्तिगत तनाव भनौँ।
प्रदीप सर, तपाईँ एउटा राम्रो कलाकार हुनुहुन्छ। तपाईँ एउटा समाजमा परिवर्तन ल्याउँछु र समाजलाई विकास र उन्नतिको बाटोमा समाजको आँखा खोल्छु भनेर लाग्नु भएको मान्छे आफै यसरी तनावमा हुँदा अलि असभ्य होला नहोला।
हजुर।
तपाईँलाई के को तनाव हो? अब तपाईँको मुभी बाह्रमासे पनि सम्पूर्ण दर्शकले, श्रोताहरूले रुचाएकै मुभी हो।
हजुर।
अब त्यस मुभीको तनाव तपाईँलाई भन्ने हो भने, त्यसको तनाव भन्ने हो भने पनि यो मुभी निकै पहिलेको पहिल्यै तनाव हुनुपर्ने। तपाईँलाई साँच्चै के को विषयमा यो डिप्रेसन भएको हो त?
अब यस्तो व्यक्तिगत तनाव भनौँ न, अलिअलि तनाव त आइपरिहाल्छ। व्यक्तिगत तनाव भनौँ न।
व्यक्तिगत तनाव भन्नाले कस्तो तनाव प्रदीप सर? माघ पखको पहिलो हप्ता तपाईँको लगन गाँठो यानि कि विवाह जोडिँदैछ, विवाहको बन्धनमा तपाईँ बाँधिनु हुँदैछ भन्ने कुरा पनि यताकता हामीले सुनेको थियौँ। के तपाईँले विवाह हुन नसकेर यसको चाहिँ कतै यो अचेलको जमानामा गर्लफ्रेन्डले छोडेर पनि तनावमा त हुनुहुन्न तपाईँ?
कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ माघ पहिलो हप्तामै मेरो बिहे हुने कुरो चाहिँ?
होइन, अब तपाईँको शुभचिन्तक हौँ हामी, किनभने हामी तपाईँहरू जस्ता कलाकारलाई सम्मान र मान सम्मान गर्छौँ। तपाईँहरू जस्तो कलाकार दुःख चिन्तामा हुनु भनेको हाम्रो लागि एकदमै नराम्रो, हाम्रो लागि पनि दुःखद कुरा हो। त्यही भएर अब हामीले त सुन्ने कुरा भइहाल्यो नि प्रदीप सर।
यस्तो हो, अब बिहे भनेको कुरो अब माघमा नभई फागुनमा हुन्छ, अब यो भन्ने छँदैछ होइन। अब अलिअलि तनाव, व्यक्तिगत तनावै भनौँ न, यस्तो यही हो।
भने सर त्यस्तो मुभी सुभीको केही तनाव होइन, तपाईँलाई व्यक्तिगत तनाव छ एकदमै अत्याधिक।
हजुर।
धन्यवाद प्रदीप सर, आजलाई यहाँहरूमा तपाईँको माझबाट हामी छुट्छौँ। हाम्रो तपाईँको अमूल्य समयलाई दिएर हाम्रो अनलाइन खोटाङमा आएर हाम्रो सम्पर्कमा रहिदिनु भयो, यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
अनि thank you so much. ठिक छ, फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्।
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, तपाईँहरूले सुन्नुभयो प्रदीप पाठक सरलाई किन डिप्रेसन भएको, किन यति धेरै तनाव भएको भनेर उहाँको अमूल्य समयलाई साथ दिनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद। अनि सम्पूर्ण तपाईँहरू दर्शकवृन्द अनि म कार्यक्रम सञ्चालक अनलाइन खोटाङको तर्फबाट पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै उहाँको डिप्रेसन, उहाँको तनाव चाँडै नै दूर होस् भन्ने कामना राख्दै यहाँहरूको माझबाट आजको यस विषयलाई यहीँ टुङ्गाउँदै तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।